पल्टियो नेपाल आयल निगम, तेल किनेको पैसा तिर्न टेकुको जग्गा धितो राख्दै। आज असार 15 अर्थात् धान दिवस, दही चिउरा खाने दिन। लगातारको वर्षाले विभिन्न ठाउँमा बाढी र पहिरो, झापा र मोरङमा सयौंका घर डुबे, कैयौंको मृत्यु। प्रधानमन्त्री शेरबहादुर देउवा र राष्ट्रपति विद्यादेवी भण्डारीबीच 2 घण्टा छलफल। कर्णाली सरकारले दियो आज सार्वजनिक बिदा। एकीकृत समाजवादीको केन्द्रीय परिषद बैठकबाट 17 बुँदे प्रस्ताव पारित। शुक्रबारसम्म देशभर भारी वर्षा, सतर्क रहन अनुरोध। वामपन्थी शक्तिहरूलाई एकताका लागि एकीकृत समाजवादीको अपिल। डुबानका कारण विराटनगरका विद्यालय आजदेखि शुक्रबारसम्म बन्द हुने। अलकत्र बोकेको ट्याङ्कर पड्किँदा 7 जना घाइते। महत्वाकांक्षी योजनासहित वामदेव गौतमले बनाए आफ्नै पार्टी। नेकपा पुनर्गठन नभए चुनावी कार्यगत एकता हुने। आफ्नै घरमा आगो लगाएर श्रीमती मार्न खोज्ने एकजना पक्राउ। बहुमत जुटाएर एक अर्कालाई कारवाही गर्न डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव दौडधुपमा। महाकाली सन्धिको 26 वर्षपछि नेपालले बल्ल पानी पायो। झापामा वर्षाले 2 सीमा स्तम्भ डुबान, 277 घर परिवार प्रभावित, 10 लाखको कुखुरा मर्यो। प्रधानमन्त्री शेरबहादुर देउवालाई राष्ट्रपति विद्यादेवी भण्डारीको प्रश्न। प्रधान न्यायाधीश चोलेन्द्रमाथिको महाभियोग किन्न अल्पत्र। एसपीपी बारे केपी शर्मा ओली भने सरकारले सक्कली पत्र देखाओस्, अमेरिकी दूतावासले सत्य बोलोस्। सरकारले फेरि एसपीपी सम्झौता गर्न लागेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको डरलाग्दो खुलासा। नेत्रविक्रम चन्द विप्लवको नेकपा छाडेका पुनसहित नेता बुधबार माओवादी केन्द्रमा प्रवेश गर्ने वामदेव गौतमको प्रश्न। मेरा छोराछोरी श्रीमती राजनीतिमा आउन हुँदैन र आछामका वडा अध्यक्षले आफूले पाएको मतको दोब्बर सङ्ख्यामा बिरुवा रोपे। बुटवलमा सञ्चालित ई रिक्साको न्यूनतम भाडा बढ्यो, कति भयो त यसबारे पुरा जानकारी। जसरी पनि चुनाव जित्नुपर्छ भन्ने मान्यता गलत भएको केपी शर्मा ओलीको धारणा। नागरिकको अवस्था परिवर्तनका लागि हस्तक्षेप गर्न म सांसदमा जान खोजेको स्वतन्त्र उम्मेद्वार पुकार बमको भनाई। सप्तकोशी नदीमा पानीको बहाव हत्तै बढ्यो, सतर्क रहन आग्रह। एकीकृत समाजवादीमा एमालेसँग सहकार्यको बाटो बन्द। एसपीपीमा मलाई मुछ्न देउबा र प्रचण्डले टिपेक्स लगाएर पत्र बाहिर ल्याएको केपी शर्मा ओलीको गुनासो र भावी प्रधानमन्त्रीमा पुरानै अनुहार, नेपाली जनता आजित। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपाल आयल निगम टाँट पल्टिएको खबर प्राप्त भएको छ। भारतबाट महँगोमा तेल किनेर नेपालमा सस्तोमा बेचिरहेको नेपाल आयल निगम निरन्तर घाटामा गएको छ। घाटाकै कारण निगमले केन्द्रीय कार्यालयमा रहेको टेकुको 40 रोपनी भन्दा धेरै जग्गा धितोमा राख्ने भएको छ। खास गरी अर्थ मन्त्रालयले निगमलाई शोध भर्ना गर्नुपर्ने 3 अर्ब रुपियाँका लागि निगमले आफ्नो केन्द्रीय कार्यालयमा रहेको जग्गा बैंकमा धितो राख्न लागेको जानकारी प्राप्त भएको छ। अर्थ मन्त्रालयले आज निगमलाई पत्र लेख्दै जग्गा धितो राखेर आफूले दिनुपर्ने रकम शोध भर्ना गर्न भनेको छ। यससँगै निगमले तेल किने बापत भारतीय आयल निगमलाई तिर्नुपर्ने अरबौं रुपियाँ भुक्तानी गर्न आफ्नो केन्द्रीय कार्यालय रहेको जग्गा नै धितोमा राख्न लागेको बताइएको छ। खास गरी यति बेला 1 लिटर पेट्रोलको लागत मूल्य 221 रुपियाँ र डिजेलको मूल्य प्रति लिटर 205 रुपियाँ छ। यसमध्ये निगमले शनिबारसम्म 199 रुपियाँमा पेट्रोल र 193 रुपियाँ प्रति लिटर डिजेल बिक्री गर्दै आएको थियो। यसो गर्दा निगमले मासिक 4 अर्ब 70 करोड रुपियाँ घाटा बेहोरिरहेको छ भने जबकि डिजेल र मेट्रोतेलमा 29 रुपियाँ र पेट्रोलमा 20 रुपियाँ कर समायोजन गरेपछि निगमलाई मासिक 5 अर्ब घाटा थपिएको छ। यी दुईवटा घाटा जोड्दा निगमले मासिक 9 अर्ब 69 करोड घाटा बेहोर्ने भएको छ। स्रोत भन्छ यस्तै भारतबाट समेत नयाँ मूल्य सूची बढेर आउने देखिएको छ। त्यसपछि झनै घाटा बढ्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, अन्तत नेपाल आयल निगम टाँट पल्टिएको छ। तेल किन्नको लागि पैसा तिर्न टेकुको जग्गा धितोमा राख्ने जानकारी प्राप्त भएको छ।
दर्शकबिन, प्रत्येक वर्ष असार 15 गते मनाइने धान दिवस आज खेतमा काम गरी दही चिउरा खाएर मनाइँदैछ। विक्रमसम्म 2061 मङ्सिर 29 गते मन्त्रीस्तरीय निर्णय गरी 2062 असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। कृषि प्रधान देश भएकाले नेपालका अधिकांश मानिसको पेसा खेतीपाती नै हो भने किसान वर्षभरका लागि साग जुटाउन यो महिना खेतीमा व्यस्त हुने गरेका छन्। आजका दिन असारे भाकामा लोकदोहोरी गाउँदै छुपछुप हिलोमा धान रोपिन्छ। छुपछुप हिलोमा धान रोपेर छोडौला बनाई कुलो लगाई पनि आएर गोडौला जस्ता लोकगीत पनि गाएर खेतमै रमाइलो गर्ने दिन रहेको छ। दर्शकबिन, तर यता लगातारको वर्षाले विभिन्न ठाउँमा बाढी पहिरो, झापा र मोरङमा सयौं घर डुबेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, लगातारको वर्षाका कारण देशका विभिन्न ठाउँमा बाढी पहिरो र डुबानका घटना भएका छन्। बाढी र पहिरोले बगाएर मोरङको सुन्दर चैरा नगरपालिका 6 सिरौघारीका 55 वर्षीय रामबहादुर विकको ज्यान गइसकेको प्रहरीले जानकारी दिएको छ। सुन्दर रैचिया 3मा आइतबार गल्छिया खोलाले बगाउँदा गरेको अवस्थामा बिहान विकको शव भेटिएको जानकारी प्राप्त भएको छ। यस्तै लगातारको वर्षाका कारण आएको बाढीले मोरङको विराटनगर र कटहरियामा 175 घर परिवार विस्थापित भएका छन्। सङ्घिया खोलामा आएको बाढी बस्तीमा पस्दा 175 परिवार विस्थापित भएका हुन्। उनीहरू अहिले आफन्तको तथा सुरक्षित ठाउँमा गएर बसेको जिल्ला प्रहरी कार्यालय मोरङले जानकारी दिएको छ। अहिले पनि पानी परिरहेकोले खोला किनाराका बस्तीमा रहेकाहरूलाई सतर्कता अपनाउन प्रहरीले आग्रह गरेको छ। यस्तै झापामा 200 भन्दा धेरै घर डुबानमा परेका छन्। मेची, रतुवा वा कमला, कन्काई लगायतका नदीमा पानीको सतह बढेसँगै यहाँका बस्ती र घर डुबान परेका हुन्। गैरदह 6 तेलिया डाँगीमा रतुवा खोला पसेर बाढी आएको प्रहरीले जानकारी दिएको छ। यो ठाउँका 4 र 5 नम्बर वडाका 50 भन्दा बढी घर डुबानमा परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउबा र राष्ट्रपति विद्यादेवी भण्डारी बीच 2 घण्टा छलफल भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउबा बीच हिजो मङ्गलबार साझा भेटवार्ता भएको हो। प्रधानमन्त्री शेरबहादुर देउबा हिजो मङ्गलबार मन्त्री परिषद बैठक सकिए लगत्तै शीतल निवास पुगेका हुन्। राष्ट्रपति र प्रधानमन्त्री बीच 2 घण्टा लामो कुराकानी भएको राष्ट्रपति कार्यालयका सञ्चार विज्ञ टीका ढकालले जानकारी दिएका छन्। प्रधानमन्त्री देउबाले राष्ट्रपति विद्यादेवी भण्डारीसँग सरकारका काम कारबाहीबारे ब्रिफिङ गर्नुका साथै बाढी पहिरो तथा स्थानीय निकायबीच सामान्य गरेर सरकारले काम गर्ने विषयमा पनि कुराकानी गरेको बताइएको छ। दुई बीच असंलग्न परराष्ट्र नीति र नेपालको पोजिसन मल अभाव लगायतका विषयमा समेत कुराकानी भएको जनाइएको छ। छलफलका क्रममा राष्ट्रपति भण्डारीले मलका विषयमा दीर्घकालीन समाधान खोज्न सरकारसँग आग्रह समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता कर्णाली प्रदेश सरकारले बुधबार सार्वजनिक बिदा दिएको छ। असार 15 गते धान दिवसका अवसरमा प्रदेश सरकारले सार्वजनिक बिदा दिएको हो। आज सरकारले जुम्ला बाहेक कर्णालीका 9 जिल्लामा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले एक विज्ञप्ति जारी गरी असार 15 गते सार्वजनिक बिदा दिने जानकारी दिएको हो। प्रदेश सरकारको गत चैत 29 गते मन्त्रिपरिषद बैठकको निर्णय अनुसार बिदा दिएको कानुन मन्त्रालयका प्रवक्ता धीराज नेउपानेले जानकारी दिएका छन्। दर्शकबिन, कर्णाली सरकारले आज सार्वजनिक बिदा दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी केन्द्रीय परिषदको प्रथम बैठकले जनजीविका, राष्ट्रियता तथा अन्तर्राष्ट्रिय विषयवस्तुसँग सम्बन्धित 17 बुँदे प्रस्ताव पारित गरेको छ। सोमबार र मङ्गलबार सञ्चालित बैठकले स्थानीय तह निर्वाचनको समीक्षा, 5 दलीय वाम तथा लोकतान्त्रिक गठबन्धनको आवश्यकता, गठबन्धन निर्माणमा विशेष कार्ययोजना र आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको तयारी योजना पारित गरेको बैठकमा गरेको हो। अध्यक्ष माधव कुमार नेपालले उद्घाटन गरेको बैठकमा राजनीतिक तथा सङ्गठनिक प्रतिवेदनमाथि छलफल गर्न केन्द्रीय परिषदका सदस्यलाई 11 समूहमा विभाजन गरिएको थियो। पार्टीका उपमहासचिव एवं प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले आगामी निर्वाचनमा देशव्यापी रूपमा पार्टीलाई सशक्त रूपमा अगाडि बढाउने, 5 दलीय गठबन्धन निरन्तर अगाडि बढ्न प्रयत्न रहने र महँगी नियन्त्रण र किसानलाई मल तथा बिउ बिजन उपलब्ध गराउन सरकारलाई आग्रह गर्ने प्रस्ताव गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौताको नयाँ पत्र जनतालाई देखाउन सरकारलाई चुनौती दिएका छन्। हिजो मङ्गलबार काठमाडौँमा आयोजित जननेता मदन भण्डारीको 71औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले एसपीपीको सक्कली पत्र सार्वजनिक गर्न सरकारलाई चुनौती दिएका हुन्। उनले सरकारले नयाँ पत्र ल्याएको र जनताले ठूलो दबाव दिएपछि केही समयका लागि मात्रै स्थगित गरिएको उनले आरोप लगाएका छन्। अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै आफूले बचाएको गफ दिएर राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ढाँट्ने काम गरिरहेको बताएका छन्। उनले अध्यक्ष प्रचण्डले केपी शर्मा ओलीको कार्यकालमा एसपीपी ल्याएको भन्ने कुरा फोटाइ बाहेक अरू नभएको बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले गल्ती भए स्वीकार गर्न मिल्ने तर झुटो बोल्दै नहिँड्न अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी दिएका छन्। अध्यक्ष केपी शर्मा ओलीले भने एकजना नेताले पटक पटक भनिरहेका छन् केपी ओलीको समयमा एसपीपी ल्याएको थियो भनेर अन्तर्राष्ट्रिय रूपमा पनि ढाँटिरहेका छन्। एसपीपीमा अहिले आएको ड्राफ्ट नयाँ हो, म सरकारलाई सक्कली पत्र देखाउन भन्छु। म प्रधानमन्त्री हुनुभन्दा अघिको पत्र हुन सक्छ। चलानी नम्बरमा 85 पनि हातले लेखेको छ, पहिलेको हटाएर पठाएको मितिमा पनि 27 अक्टोबर लेखेको छ हातले, उनले बताएका छन्। सबै टाइप छ, त्यो पछि हातले किन लेख्नु पर्यो, त्यहाँ टिपेक्स लगाएर त्यसमा मेटेर हातले लेखिएको स्पष्ट भएको केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय सभा सदस्य एवं पूर्व उप प्रधानमन्त्री समेत रहेका वामदेव गौतमले आफ्ना छोराछोरी श्रीमती के राजनीतिमा आउनु हुँदैन भनेर जनता समक्ष प्रश्न गरेका छन्। गौतमले नेपालमा कम्युनिस्ट आन्दोलन नै धराशयी बन्दै गएको बताएका छन्। मङ्गलबार काठमाडौँमा नेकपा राष्ट्रिय एकता अभियान पार्टीको घोषणा गर्दै वामदेव गौतमले आफ्नो पार्टीमा नेताहरूलाई राखेको भन्ने आरोपमा कुनै सत्यता नरहेको पनि स्पष्ट बताएका छन्। उनले आफूले जग हालेको र आन्दोलन सुरु गरेको कम्युनिस्ट पार्टी नै आज धराशायी बनेकाले कम्युनिस्ट एकताका लागि नै आफूले पार्टी घोषणा गरेको बताएका छन्। उनले कुनै पनि मानिस केमा लाग्ने भन्ने कुरा स्वतन्त्र रहेकाले पार्टीमा परिवारका सदस्य रहे पनि पार्टी नै कम्युनिस्ट आन्दोलन र एकतालाई सफल पार्नका लागि बनेको बताएका छन्। उनले आफू कुनै पदमा रहनका लागि पार्टी नखोलेको समेत बताएका छन्। मैले निर्णय गरेको पार्टी, मैले नै सुरु गरेको आन्दोलन धराशायी हुन सक्ने स्थिति देखिन सक्ने भयो। गएको निर्वाचनमा नेकपा एमाले विरुद्ध 5 दलीय गठबन्धन लाग्यो, त्यसको परिणाम तपाईँहरूले देख्नु भएको छ। मैले आज पार्टीको जुन शिलान्यास गरेको छु, उद्घाटन गर्ने बेलामा नेपाल चकित हुनेछ उनले बताएका छन्। लाखौं व्यक्तिहरू यो पार्टीको वरपर गोलबन्दी हुनेछन्। उनले भने म जुन पार्टीमा जान्छु त्यो पार्टी त्यस्तै हुन्छ, विगत पनि त्यस्तै भएको थियो। म जहाँ सामेल भएको छु इमान्दारी र बलिदानी र निस्वार्थ भावनाका साथ काम गरिरहेको छु। मेरा छोराछोरी श्रीमती राजनीतिमा आउनु हुँदैन र भन्दै उनले प्रश्न गरे। यो उनीहरूको स्वतन्त्र अधिकारको कुरा हो, त्यसैले यस्ता कुरा नगरौँ भन्दै वामदेव गौतमले अभिव्यक्ति दिएका छन्। दर्शकबिन यसैबीच यता बुटवलमा सञ्चालित अटो रिक्सा ई रिक्साको भाडा दर बढेको छ। ई रिक्सा सञ्चालनमा आएको झन्डै 8 वर्षपछि न्यूनतम 25 रुपियाँ रहेको भाडा 5 रुपियाँ वृद्धि गरिएको हरियाली यातायात प्रणालीका अध्यक्ष कृष्ण तिवारीले जानकारी दिएका छन्। व्यवसायी चालक र नगरवासीको छलफलबाट मङ्गलबारदेखि लागू हुने गरी भाडा बढाइएको हो। न्यूनतम भन्दा बढीको भाडा दर भने यात्रु र चालकको सहमतिमा तय हुने जानकारी दिएको छ। भाडा वृद्धिको जानकारी प्रालीले बुटवल उपमहानगरपालिकालाई गराइसकेको छ। बुटवलमा 1440 ई रिक्सा दर्ता भएका छन्। दर्शकबिन यसैबीच यता दाङको तुलसीपुरका एक व्यक्तिले पेट्रोल छर्केर घरमा आगो लगाउँदा एक महिला घाइते भएकी छिन्। आफ्नै घरमा आगो लगाएर श्रीमती मार्न खोज्ने एकजना पक्राउ भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता बहुमत जुटाएर एक अर्कालाई कारवाही गर्न डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवको दौडधुप चलिरहेको छ। यता भने नेपाल भारतबीच महाकाली रूपमा एकीकृत सन्धि भएको 26 वर्षपछि नेपालले बल्ल पानी पाएको छ। दर्शक महानुभावहरू, यता झापामा वर्षाले 2 स्तम्भ डुबानमा पारेको छ भने 277 घर परिवार प्रभावित छन् भने 10 लाखको कुखुरा मरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई राष्ट्रपतिले प्रश्न गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको महाभियोग किन अल्पत्र भनेर प्रश्न गरेकी छिन्। यसैबीच सरकारले फेरि एसपीपी सम्झौता गर्न सक्ने केपी शर्मा ओलीको भनाइरहेको छ भने आसामका वडा अध्यक्षले आफूले पाएको मतको दोब्बर सङ्ख्यामा बिरुवा रोपेका छन्। आसामको तुरमा खाँद गाउँपालिका 4 का वडा अध्यक्षले यस्तो काम गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता विभिन्न सामाजिक अभियानमा संलग्न पुकार बमले आगामी प्रतिनिधि सभा चुनावमा काठमाडौँ क्षेत्र नम्बर 1बाट उम्मेदवारी गर्ने घोषणा गरेका छन्। सप्तकोशी नदीमा पानीको बहाव हत्तै बढेको जानकारी प्राप्त भएको छ।